सुत्न भ्याउनु भयो कि नै सभापतिज्यू?
हजुर,
आज सुत्न भ्याउनु भयो कि नै?
3 घन्टा 3.5 घन्टा। बिहान अरूभन्दा पनि जस्तो बेलुका ढिलो हुन्छ, अनि बिहान फेरि एकदम म त्यसै पनि पहिलेदेखि नै चाँडो उठ्ने मेरो बानी छ।
हजुर।
सानो पहिला पहिला अब त्यो रेडियोमा काम गर्ने बेलादेखि बानी लागेको, 5 बजेको। पछि पढाउनु थालेँ, त्यो पनि बिहानै भयो। त्यो बिहान चाहिँ जति बेला सुते पनि बिहान उठ्छु, त्यसपछि पनि अहिले बिहान उठ्नै पर्छ। बिहान सबैलाई फोन फान देशभरि साथीहरूलाई सम्पर्क गर्नु पऱ्यो, उम्मेदवारहरूलाई, पार्टीको साथीहरूलाई।
अझै समयको चाप त झन् बढ्ने होला, अझै यस्तै होला टाइम त अब त।
जस्तो तर जे भए पनि अब आजको बेलुकाको सकिएपछि मौन अवधि अलि हल्का भइहाल्छ। त्यसपछि त फोनमा साथीभाइसँग कुरा गर्ने भन्दा बाहेक गतिविधि गर्ने कुरा भएन, नहुन साथै अटोमेटिकली कम भइहाल्छ। त्यही भएर भनेको यो मेसिनले पनि थाहा भए जस्तै कि अब रेस्ट गरेँ के हुन्न भनेर
शुभ सङ्केत, यो शुभ सङ्केत होला।
थाहा भए जस्तै मेसिनले पनि ल ठिक छ भनेर। निर्वाचनको लास्ट डे आएपछि ठ्याक्कै समात्यो होला आज। यत्रो जस्तो यत्रो दिनसम्म के भएन त्यो ठ्याक्कै आज ठ्याक्कै आवाज सबै चेन्ज भयो कि अहिलेसम्म ठेक्या त्यो शरीरले
अब आज अन्तिम त हो नि।
ठ्याक्कै उसले पनि थाहा पाए जस्तो कि मेसिनले कि आज बन्द भयो भने केही हुन्न थाहा पाए जस्तो। अब मौन अवधि सुरु हुन लाग्यो, ठ्याक्कै हेर नि आवाज सावाज सबै गयो बिस्तारो। ज्वरो जस्तो भयो कि बिस्तारो भित्रबाट।
अब क्षेत्र पनि ठुलो छ।
त्यो म 3 घन्टा सुत्नै 3 घन्टा हुन्छ। बिहानभरि हिँड्यो, त्यसपछि दिउँसोभरि कार्यक्रममा गयो, फेरि आयो, फेरि भेटघाट गऱ्यो, त्यसपछि देशभरिको साथीहरूलाई फोन गर्नु पऱ्यो। बिहान जति बेला सुते पनि 5:30 बजी उठ्नु पऱ्यो, सबलाई फोन फान गर्नु पऱ्यो।
सिरालको होइ त मानिको।